दर्शकवृन्द, आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झण्डा राखिएको ठाउँ लिगलिगकोट, जुन ठाउँ काठमाडौँबाट 164 किलोमिटर पर गोर्खा जिल्लामा पर्छ र हामी सबै नेपालीका लागि एउटा ऐतिहासिक ठाउँ हो, जहाँबाट नेपाल एकीकरणको पहिलो खुड्किला सुरु भएको थियो। आज हामीलाई उक्त ठाउँसम्म लिएर जाँदै हुनुहुन्छ लिगलिगकोट विकास अभियानका अध्यक्ष पूर्णबहादुर राणाले। यत्तिकैमा हामीले एकजना बुबालाई भेट्यौँ। उहाँले हामीलाई सुन्तला खान आफ्नो घरमा बोलाउनु भयो। हामी एकछिन त्यतै गफिन थाल्यौँ।
हजुर
अब सुन्तला तपाईँले खाना ल्याउनु भयो है, सुरुमा त धेरै धन्यवाद।
हजुर,
रुख पनि चढ्नु हुँदो रहेछ।
बुढै भयो नि, गाउँमा बसेको मान्छे हो नि त।
बुढो कति वर्ष पुग्नुभयो?
म 66।
66? ए, मलाई त्यतिको रुख चढ्न डर लाग्छ अनि तपाईँ त माथि नै चढ्नु हुँदो रहेछ नि, टुप्पो नै पुग्नु हुँदो रहेछ।
टुप्पै पुग्नु भयो नि त, टुप्पै टुप्पै पुग्नु।
यो सुन्तला फेरि यो विकासी मैले ऊबाट ल्याएको होइन, नर्सरीबाट ल्याएको होइन, आफैले नर्सरी गरेर
हजुर, होइन, ए आफै नर्सरी गरेर गर्नुभयो?
आफैले बिउ उमारेर त्यहाँदेखि लगाएको हो मैले।
ए अँ, ए होइन, डह्रो हुनुहुँदो रहेछ। हुन त अब गाउँको मान्छे डरै हुन्छ भन्छ, उहाँ त उहाँ चढेर झार्नु भयो नि।
सुन्तला फेरि गुलियो छ नि, फेरि गुलियो छ, मिठो छ, मिठो छ।
मिठो रहेछ। को को बस्नुहुन्छ घरमा?
मेरो परिवार त थुप्रै हो हुन त। अहिले घरमा चाहिँ मेरो परिवार र अनि माइलो छोरा छ, दुईवटा छोरा बाहिर, एउटा ओमनमा छ, एउटा कोरिया छ,
हजुर। ए ओमन र कोरियामा हुनुहुन्छ।
अनि साइलो चाहिँ यहाँ ब्याङ्कमा छ, खैरेनीमा
ए सबै काममा हुनुहुन्छ, बुढाबुढी घरमा अहिले?
घर। अनि
अनि
दुईवटा बुहारी काठमाडौँमै बस्छ।
ए जमानामा के गर्नुहुन्थ्यो तपाईँ?
के गर्ने भन्ने
भारतीय सेना,
घरमै हुनुहुन्थ्यो?
होइन, बुबु
आर्मी हुनुहुन्छ?
भारतीय सेना
ए आर्मी, ठिक छ, राम्रो घर रहेछ यहाँ। अनि यो परेवाहरू पाल्नु भएको छ कि
छ।
छ है? कराइरहेछ नि त यहाँ। यो चाहिँ लगातार घर तपाईँहरूको आफन्तकै घर होला यो?
म माइलो हो, यो कान्छो भाइ,
हजुर। ए
अनि जेठो दाजु उहाँ चितवनमा हुनुहुन्छ।
सुन्तला दह्रो रहेछ, बिक्री हुन्छ यहाँको सुन्तला?
हुन्छ।
फेरि माथि घुम्न आउनेहरूले।
ए लिगलिकोट घुम्न आउनेहरूले चाहिँ यहाँ किन्नुहुन्छ?
यो धेरै लाउनु भएछ, राम्रो भएछ।
हजुर,
ए मिठो रहेछ सुन्तला त, मिठो छ। यति धेरै लाउनु भएको रहेछ। यहाँ अगाडि हेरेको यो त लसुन कि प्याज?
लसुन।
लसुनको बोट लाउनु भएको रहेछ भनेपछि त फलफुलहरू यस्तो उस्तो लाउन मन लाग्छ।
हजुर
ए फर्सी पनि रहेछन्,
छ।
फर्सी छ, केरा छ, उता अमिलो छ, सुन्तला त भइहाल्यो छ, मेवा छ।
फर्सी, केरा, मेवाई पनि रहेछ। भनेपछि त यहाँ लिगलिकोट माथि जाने मान्छेलाई यहाँ कहिले फलफुल खान चाहनु भने किनेर उहाँको घरमा आएर चाहिँ किन्न सक्नुहुने रहेछ है।
हजुर हजुर।
त्यसपछि हामी एउटा नमुना घरतर्फ लाग्यौँ।
दाइ नमस्कार।
नमस्ते।
ए यहाँ त बाख्रा टन्नै रहेछ नि।
अलिअलि छ।
अलिअलि छ है।
हजुर, घरतिर बसेपछि अलिअलि बाख्रा कुखुरा छ।
ए भइहाल्छ नि होइन त।
हजुर, मेरो नाम अशोक थापा।
ए हजुरको नाम? अशोक थापा मगर।
हजुर
ए हामी चाहिँ यसै लिगलिकोट हिँडेको अनि यहाँ गाउँमा यसो गफ गरेको नि।
हजुर।
यहाँ अनि परतिर सुन्तला पनि मिठो रहेछ, अनि त्यही अलिकति चाख्न दिनुभयो, अनि त्यही भएर अनि यहाँ पूर्ण सरसँग हामी माथि जाँदैछौँ लिगलिकोटै।
ए।
अब यहाँ होमस्टे छ है,
ए होमस्टे छ यहाँ? ए नमुना घर।
नम्बर यहाँ चाहिँ मान्छे बस्दैन, यहाँको मान्छे बस्यो काठमाडौँ बस्छन्।
ए मान्छे बस्नुहुन्न? ए
यो 2039 सालमा बनेको घर हो, 39 सालमा बनेको हो।
39 सालमा। ए
अनि यो घर बनाउने चाहिँ घर धनी चाहिँ पहिला चाहिँ के अरे चाहिँ मतलब कर्मी थियो कि कालीगढे हो।
हजुर।
उहाँले चाहिँ अब आफूले चाहिँ बनाएको घर।
यहाँ ढुङ्गै ढुङ्गाको सबै छानादेखि लिएर।
ए सबै ढुङ्गा, सानोदेखि चाहिँ सबै ढुङ्गै ढुङ्गा।
ए अनि यो भूकम्पले केही भएन?
भूकम्पले अब डेक चाहिँ केही पनि चलेन।
ए
अब यो त अब ठाउँ ठाउँमा चाहिँ अब चाहिँ पिलरवाला घर पनि भत्कियो।
अँ
अब यो ढुङ्गा ढुङ्गालाई भन्यो केही अति एक रौँ पनि सरेको छैन।
अब त्यत्रो झन् केन्द्र बनेर आएको भूकम्पले गोर्खाको एउटा ढुङ्गाले बनेको घर चाहिँ केही भएन है।
अब केन्द्रबिन्दु यहीँ नजिक पऱ्यो होइन, के अरे 2072को चाहिँ महाभूकम्प, तर यो घरलाई चाहिँ केही पनि गरेको छैन, एकदम बलियो बलियो छ।
केही पनि भएन। भनेपछि नमुना घर रहेछ यो।
हिँडेको केही समय भएपछि हामी खाजा खान एउटा पसलमा रोक्यौँ। त्यहाँको पसलमा जिप लाइन पनि रहेछ। दिवस दाई र पूर्ण सरले पहिलो पटक जिप लाइनको अनुभव लिनुभयो।
दिवस दाइ, डर लागेको छैन?
डर भन्दा पहिलो एक्सपिरियन्स अलिकता
सुरु नै भएन, कहाँ डर त? पहिलोचोटि।
नयाँ अनुभव, अब कस्तो हुन्छ थाहा छैन अहिले।
सरको शुभ नाम?
मेरो दिवस लिम्बू, मेरो घर खास उता पूर्व झापातिर,
घर चाहिँ हजुरको?
केपी ओलीको
बस्ने काठमाडौँ। पैसा
जानु
लिन जानु होइन। रमाइलो रमाइलो हुँदो रहेछ।
कस्तो लाग्यो?
ल यता राम्रो लाग्यो, यता राम्रो लाग्यो, ए डर लागेन, यता रमाइलो लाग्यो, आनन्द आयो पनि।
लाग्यो, डर लागेन? ए।
केही समय जिप लाइनमा बिताएपछि अब हामी उकालो झन्डातर्फ लाग्यौँ।
लिगलिगकोटको अर्थ चाहिँ के हो?
लिगलिगको अर्थ चाहिँ अब खास अब मगर भाषामा लिङलिङ शब्दबाट लिगलिगकोट अब भएको पाइन्छ, अथवा लिङलिङ शब्द अपभ्रंश भएर लिगलिगकोट भएको पाइन्छ। र मगर भाषामा लिङलिङ भनेको चाहिँ डाँडाबाट हेर्दा प्रष्ट छ्याङ्ग रमाइलो दृश्य देखिनु हो।
र फाइनल्ली हामी आइपुग्यौँ यो झन्डामा।
झन्डामा
तलदेखि हेर्दै हेर्दै आउँदाखेरि कति बेला पुगिन्छ कत्रो होला भनेर सोचिरहेको थिएँ।
हजुर
यहाँ आइपुग्दाखेरि त यो त ठुलो रहेछ नि त धेरै नै, होइन?
ठुलो छ। हजुर यो 60 फिट अग्लो पोलमा 40 फिट ठुलो झन्डा हो।
कति फिट छ यो अग्लो? 40 फिट ठुलो झन्डा।
अग्लो चाहिँ यो झन्डाको चाहिँ पोल चाहिँ 60 फिट र चाहिँ झन्डा चाहिँ अब 40 फिट ठुलो।
ए यो
माइती घरको भन्दा चाहिँ अब चाहिँ 10 फिट ठुलो छ।
माइती।
माइती घरको त 10 फिट छ, के 30 फिटको, यो 40 फिटको ठुलो झन्डा।
ए अनि यो कसले सिएको नि यो झन्डा?
यो झन्डा चाहिँ हाम्रो स्थानीय चाहिँ व्यक्ति कमल थापा मगर,
ए यहीँ स्थानीयले नै गर्नुभयो?
स्थानीय कमल थापा मगरले उहाँले सिलाउनुहुन्छ यो चाहिँ।
ए कहिले राख्नुभएको यो?
यो झन्डा राखेको हामीले 2075 साल अब के अरे पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन हामीले चाहिँ राखेका हौँ।
ए राष्ट्रिय एकताको दिवसको दिन होइन?
हजुर हजुर, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको दिन चाहिँ हामीले चाहिँ अब ठुलो झन्डा चाहिँ राखेको हो। किनभने चाहिँ यहाँ नेपालको उत्पत्ति यहीँबाट सुरु भएको, नेपालको सुरुवात यहीँबाट भएको हुनाले चाहिँ अनि त्यो सुरुवातको अनि अब चाहिँ अनि राष्ट्रिय प्रतीकको रूपमा चाहिँ अब चाहिँ ठुलो झन्डा चाहिँ।
झन्डा भएको ठाउँमा केही समय बिताएपछि हामी लाग्यौँ लिगलिगकोट दरबारतिर।
अब यहाँको के छ त, यहाँको इतिहास होइन, यहाँको किंवदन्तीहरू अथवा यहाँ लिगलिगकोटको बारेमा तपाईँले जानकार भएका कुराहरू अलिअलि भनिदिनु न दर्शकको लागि।
लिगलिगमा चाहिँ के अरे दौडिएर राजा हुने प्रथा थियो।
त्यो
यहाँ दौड प्रतियोगिता हुन्थ्यो। दौड प्रतियोगितामा चाहिँ अब चाहिँ जुन पहिला हुन्छ त्यो व्यक्ति चाहिँ एक सालको लागि राजा हुने यहाँ चाहिँ परम्परा अथवा चलन थियो। त्यसै चलनअनुसार चाहिँ यहाँ चाहिँ यो चलनको सुरुवाती चाहिँ घले मगर राजाहरूले चाहिँ सुरु गरेका थिए। र त्यसपछि लिगलिगमा दरबेसा आउनुभयो, होइन, दरबेसा आए। अनि दरबेसा आएपछि लिगलिगे दौड दौडेर राजा हुने प्रथाको चाहिँ अन्त भयो। त्यसपछि दरबेसादेखि हालसम्म ज्ञानेन्द्रसम्म चाहिँ लगातार चाहिँ राजा हुँदै आइरहेको चाहिँ पुस्तावली हो।
जस्तो अब लिगलिगकोट आउँदाखेरि मान्छेले के के विशेषता सोचेर आउन सक्छन् त यहाँ आउँदा?
अब लिगलिगकोट आउँदा चाहिँ यो नेपालको जन्मभूमि हो एउटा चाहिँ, अरू चाहिँ यो लोकतान्त्रिक चाहिँ भनौँ न प्रजातान्त्रिक, लोकतान्त्रिक र गणतान्त्रिक शासन व्यवस्थाको पहिलो अभ्यास भएको ठाउँ चाहिँ लिगलिग हो। किन भन्दा चाहिँ संसारकै पहिलो भन्दा पनि हुन्छ आधुनिक लोकतन्त्रमा चाहिँ भन्नाले चाहिँ संयुक्त राज्य अमेरिका चाहिँ त्यहाँ चाहिँ अब लोकतान्त्रिक विधिको अझ चाहिँ अब विधिको शासन चाहिँ सन् 1789 मा भएको थियो भने लिगलिगमा चाहिँ लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास चाहिँ सन् 1546तिर चाहिँ भएको थियो।
त्यहाँभन्दा पनि 243 वर्ष अघि।
त्यहाँ लिगलिकोट कालिका मन्दिरमा हामीले पालैपालो ढोग्यौँ र टीका लगाएर दरबार भएतिर लाग्यौँ। पुराना ढुङ्गाहरू अझै उस्तै रहेछन् त्यहाँ। टुप्पोमा रहेको दरबार र त्यहाँबाट देखिने दृश्य अत्यन्तै सुन्दर, जसले गर्दा हामी लगभग त्यहाँ आधी घन्टा बस्यौँ। हामीलाई पूर्ण सरले त्यहाँको पुरै इतिहासको जानकारी दिनुभयो। यसरी हामी लिगलिकोटको भ्रमण गरेर फर्क्यौँ। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।